तपाईँलाई लाग्छ यति बेला चाहिँ ठुल्ठुला व्यापारी अथवा दीपक भट्ट मात्रै समातिँदाखेरि नेपालका ठुला दुईटा प्रधानमन्त्री मात्र होइन, थुप्रै पूर्व प्रधानमन्त्रीहरू तानिने सम्भावना उत्तिकै बढेर गएको छ र पूर्व प्रधानमन्त्री अथवा उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री बनिसकेका व्यक्तिहरू पनि धमाधम तानिने क्रम बिस्तारै बढ्दै गइरहेको छ एकजना दीपक भट्टको कारणले गर्दा।
हो।
अब हामी पनि फस्छौँ कि भन्ने डरले नेपालका नेताहरू सिमाना काहीँ न काहीँबाट भाग्न सक्छन् कि सक्दैनन्, तपाईँले कसरी हेर्नु?
अब हेर्नुहोस् निरजजी, किन तानिने सम्भावना बढ्यो? एउटा केही न केहीको व्यक्ति 23-24 वर्ष अगाडि सानोतिनो ठेक्कापट्टाबाट आफ्नो करियर सुरु गरेको व्यक्ति आज सरकार बनाउने र सरकार ढाल्ने कोठामा एउटा साक्षीको रूपमा उभिन्छ, होइन? अनि त्यो व्यक्तिसँग त्यहाँ त दुईजना पिएम हुनुहुन्छ, त्यहाँ दुईजना पिएम हुनुहुन्छ।
हो, दुईजना पिएम
हो, त्यहाँ नभएको पिएमसँग त अझ उहाँको चाहिँ राम्रो सम्बन्ध, त्यहाँ नभएको व्यक्तिसँग अझ राम्रो सम्बन्ध, जसले उसलाई ठेक्का पट्टाको लाइनमा प्रवेश गराइदियो मित छोराको रूपमा, हो कि होइन?
हो, अझ राम्रो सम्बन्ध शेरबहादुर देउवा। हो हो,
भनेपछि त बाँकी को रहला? त्यो व्यक्तिले यी सबैको छत्र छायामा हुर्किने मौका नपाएको भए, उहाँहरूको सहयोग नपाएको भए यो व्यक्तिले यो हैसियत बनाउँथ्यो? अब तपाईँ निरजजी कल्पना गर्नुहोस् त, राज्य सत्ता गिराउने र सत्ता बनाउने एउटा पात्रको हात हेर्नुहोस् त।
थिएन बनाउँदैन। कुनलाई मन्त्री बनाउने, कसलाई नबनाउने, कसलाई के गर्ने,
मेरो यो व्यक्ति मेरो मान्छे हो, यसलाई यो पदमा पदोन्नतिको समय आछ, तपाईँले निर्णय गरिदिनुहोस् है। उताबाट फोन आउँछ, ह्यान्ड्स फ्रीमा हो फेरि सबै ह्यान्ड्स फ्रीमा।
आमा
उसले आफ्नो प्रभाव देखाएको कि उसलाई घेरेका जति व्यक्ति छ नि त्यहाँ 3-4 जना आफ्नो स्वार्थको लागि गएका, उनीहरूलाई आफ्नो हैसियत देखाएको कि उसले ह्यान्ड्स फ्रीमा।
प्रभाव देखा।
होइन हजुर, यो त नियम कानुन अनुसार समिति छ, बोर्ड छ, यताउता ठिक छ, समितिलाई नै तपाईँ चाटेर बस्नुहोस् त हस्ताक्षर गर्ने त्यो तपाईँको चेयरमा भोलि अर्को मान्छे आउँछ।
अनि डराएर गर्नु परेन।
केही बाँकी रह्यो? अब त्यस्तो व्यक्ति को पछि लाग्नेहरू कानुनी दायरामा नआउलान् भन्न सकिन्न नि। अब संलग्नताको भोलम कति छ त्यो छानबिनले देखाउँछ। कोही पूर्व प्रधानमन्त्रीज्यूहरूमा कोही नहोला पनि, होइन र?
हो,
हामीले उहाँहरूको विरुद्धमा पनि प्रमाण छ है भनेर हामी भन्दैनौँ, भन्न पनि हुन्न।
भन्न पनि हुँदैन, समयले देखाउला।
त्यो त प्रमाणले उहाँहरूलाई समाउने हो नि त, समयले देखाउला।
अब मैले अघि भने जस्तै नेताहरू भाग्न सक्लान्, कडाइहरू सिमाना एयरपोर्टहरू कडाइको निर्देशन दिएको छ, कडाइ गर्नु है भनेको छ।
हो,
के यसरी निगरानी बढाउने काम भइरहेको छ? भाग्न सक्छन् भन्ने आकलनकै आधारको कारणले गर्दाखेरि चाहिँ सिमाना र एयरपोर्टमा कडाइ गरिएको हो?
एउटा के हुन्छ भने नि निरजजी, यो सार्वजनिक हुँदैन। जस्तो आज यो व्यक्तिलाई प्रहरीले अथवा सरकारले नियन्त्रणमा लिँदैछ है भन्नेपछि त्यो गोप्य रूपले चाहिँ नि त्यो सर्कुलर चाहिँ भइ नै हाल्छ।
ए, सर्कुलर नै हुन्छ?
हुन्छ, किन हुन्न? आज यो व्यक्ति चाहिँ नि निगरानीमा राख्नु है भन्ने हुन्छ नि त।
ए, निगरानीमा राख्नुहोस्।
निगरानीमा राख्नु मिन्स के त? निगरानी त नाकाले पनि त राख्छ नि त, टिआईले पनि त राख्छ नि त निगरानी, होइन?
ए, नाकाले पनि। ओहो हो,
त्यो हुनसक्छ, त्यो हुनसक्छ।
त्यो हुनसक्छ। भनेपछि कुनै व्यक्तिलाई सरकारले शङ्कास्पद पूर्वबाट हेरिरहेछ, त्यो व्यक्तिलाई अनुसन्धान भइरहेछ, ठुलो केसमा जोडिएको छ भने त्यसलाई निगरानी राख्नुहोस्, यदि कतै जाँदैछ भने त्यसलाई चाहिँ समात्नुपर्छ भनेर पहिले
होइन, थाहा हुन्छ आज यो व्यक्ति नियन्त्रणमा आउँदैछ, निगरानी गर्नुहोस् है, उहाँ कहाँ हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरो हुन्छ। त्यो त मलाई पनि थाहा छ त्यो कुरा, होइन? हुन्छ त्यो निगरानीमा त, किनभने एकैचोटि व्यक्तिलाई पक्राउ गर्ने कुरो त एकैछिनमा निर्णय त हुन्न नि त, त्यसको तयारी हुन्छ। त्यो पनि विशिष्ट व्यक्तिहरू,
हिजोका विशिष्ट व्यक्तिहरू,
कतिचोटि शासन सत्ता सम्हालेकाहरू, मन्त्री भएका, प्रधानमन्त्री भएकाहरू हुन्छन्।
मन्त्री भएकाहरू,
हेर्नुहोस्,
उनीहरूको रेखी पहिल्यैबाट हालिसकेका हुन्छ।
नै हुन्छ। जस्तो कोही माथि पक्राउ, यो व्यक्ति आज पक्राउ पर्दैछ भनेपछि उहाँमाथि सर्भिलेन्स सुरु भइहाल्छ, निगरानी।
जस्तै अस्ति विष्णु पौडेललाई जसरी समातियो नि, त्यो समातिनुभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीलाई पनि सोधियो, विष्णु पौडेल चाहिँ सुर्खेतमा छन्, एउटा कार्यक्रममा छन्, त्यहाँ छन् भनेर चाहिँ सूचना दियो, त्यसपछि चाहिँ तत्काल समात्नुहोस् भनेर निर्देशन दियो भन्ने कुराहरू बाहिर आएका छन्। यसरी नै निर्देशन माथिबाट निर्देशन दिएर समातिन्छ कि अथवा चाहिँ निगरानीकै अवस्थामा चाहिँ मान्छे समातिने हुन्छ? कसरी?
होइन, मुद्दा अगाडि बढ्ने भइसकेपछि नि, कसैको विरुद्ध मुद्दा अगाडि बढ्ने भइसकेपछि नियन्त्रणमा लिने भन्ने कुरा त होइन, अब प्रहरी आफैले पनि गर्छ। जुन कार्यालयले अनुसन्धान गरिरहेछ नि त्यो कार्यालयले आफैले पनि गर्छ, तर त्यो हैसियतका व्यक्तिहरूलाई समाउने भन्ने कुरा त सरकारले पनि निर्णय भन्नाले त्यो
हस्ताक्षर हुँदैन,
माइन्युटमा त हुँदैन नि, हुँदैन, तर एउटा चाहिँ एउटा सहमति ल भन्ने कुरा हुन्छ।
सहमति।
अनि त्यसपछि ग्रिन सिग्नल पाउने बित्तिकै अनि प्रहरीले त नियन्त्रणमा चाहिँ लिइहाल्छ नि।
ओके, भनेपछि यति बेला सरकारले निगरानी बढाउनुको मुख्य कारण भनेको देशबाट ठुला नेताहरू भाग्न सक्ने शङ्काको कारण भइसक्यो, किनभने
बढाउन सुरु भएको छ होला होला होला, किनभने सरकार, मैले तपाईँलाई के भनेको थिएँ, सरकार अहिले शपथ ग्रहण लिएको दिन जस्तो हेस्टी मुभ गरिरहेको छैन है।
छैन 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 छैन।
जस्तो सुदन गुरुङजी गृहमन्त्री हुनुभयो, सुदन गुरुङजी गृहमन्त्री हुनुभयो, उहाँले इमिडिएटली केही कुराहरू निर्णय गर्नुभयो, त्यो निर्णयले त्यति तपाईँको रिजल्ट दिएन।
ओ
यो पटक अलि सतर्क भएर अलि हेरेर के फाइलमाथि अध्ययन गरेर के हो त भोलि पूर्वपक्ष हुने खालको छ त भनेर त्यसरी चाहिँ नि अहिले सरकारले पनि गम्भीरता देखाएको जस्तो लाग्छ मलाई।
हेरेर गरेर
हजुर,
भनेपछि गृहमन्त्री अहिले साइलेन्ट बस्नु भनेको एउटा अध्ययन गर्नु, प्रमाण यथेष्ट भेटेपछि मात्रै समात्नु, निगरानी चाहिँ राखिराख्नु।
तपाईँकै कुरामाथि टेकेर मैले बोल्ने हो भने गृहमन्त्रीजी प्रधानमन्त्रीजीको मौनताले नै धेरै चाहिँ नि के अरे कुराहरू बोलिरहेछ नि त।
ओहो,
जस्तो तपाईँले भन्नुभयो निगरानी एकदम नाकाहरूमा को कहीँ जान सक्लान् भनेर निगरानी के अरे एकदमै ऊ भएको छ होइन, कडी कराउ गरिएको छ भन्नुभयो नि, त्यो मौनताकै चाहिँ नि कारण हिजोका दिनमा सतहमा देखिन्थ्यो मौनता, अहिले चाहिँ नि अब व्यक्ति लाई पक्राउ परेपछि त्यो पनि कुन आधारमा, मुद्दा प्रशस्त राम्रोसँग चल्ने आधारहरू केलाएर मात्रै।
कडी कडाउ गरिएको छ। ओहो,
त्यसरी नै सरकार अहिले अगाडि बढ्न जस्तो लाग्छ मलाई।
मलाई सोध्यो, तपाईँलाई लाग्छ ठुल्ठुला नेताहरू जो मन्त्री बारम्बार भएका नेताहरू अब देश छोडेर भाग्लान् जस्तो लाग्छ तपाईँलाई?
भागेर कहाँ जानु, जाए जेठा हैसियतभन्दा बढी छ, कहाँ जानु, आखिर कतै न कतैबाट त आउनु त परिहाल्छ नि।
नेपालमै छ।
त्यत्र भारतबाट चाहिँ कति आर्थिक अपचलन गरेर बेलायत भागेकाहरू पनि त आउनु पर्यो नि त, कैयौँ वर्षपछि त आयो नि त, किनभने परिवार यहीँ सब यहीँ।
आए फेरि नेपालीहरू विश्वमा छरिएर बसेका छन्, फेरि अहिले त लखेट छन् फेरि त्यहीँबाट, फेरि अहिले त त्यस्तो अवस्था छ,
ल हो, अहिले गाह्रो त त्यहाँ छ, नेपाली डायस्पोरा त छरिएको छ नि त। हेर्नुहोस्, ऊ हेर्नु भएन पूर्व प्रधानमन्त्री हत्यारा गो ब्याक गो ब्याक, हत्यारा गो ब्याक होइन, नारा लागेको होइन?
छरिएको छ। गो ब्याक होइन, अस्ति मात्रै एउटा भिडियो त फेसबुकमै हालिसके त, बिचरा बुढाबुढी हिँडिरहेका रहेछन् उहाँ हङकङमा, लो यो शेरबहादुर देउबा यसरी हिँडिरहेका छन् भनेर फोटो खिचेर सार्वजनिक गरेनन् त,
हजुर, अनि हो त,
अब त्यहाँ पो हात हाल्न पाएनन् त।
अमेरिकामा पनि त त्यही भयो नि त, त्यहाँ त अब सेक्युरिटी अलिकति होइन निगरानी हुन्छ नि त सबै।
ओ निगरानी हुन्छ।
हत्यारा गो ब्याक भने होइन, हो त, छ त।
ओ ओहो,
अहिले हेर्नुहोस् उहाँहरूलाई पनि गाह्रो छ, उहाँहरूलाई पनि गाह्रो छ, किनभने उहाँहरूले विगतमा होइन जनताप्रति न्याय गर्न सक्नु भएको भए, मुलुकप्रति मुलुकलाई न्याय दिन सक्नु भएको भए यो अवस्था त कहाँबाट आउँछ र?
ओके, आउँदै आउँदैन।
आउँदै आउँदैन नि।
भनेपछि सुदन गुरुङ र बालेन शाह चुप लागेर बसेको कारणले गर्दा प्रचण्ड ओली अत्तालिँदै हिजो त्यसो भए हामी मिल्नुपर्छ भन्ने ठाउँमा पुगेका हुन्। त्यसो भए
त्यसमा दुई मतै छैन निरगजी, त्यसमा दुई मतै छैन। मैले अघि भने, तपाईँले पनि थप्नुभयो। त्यसरी त्यस्तो के अरे भेडा भनेको छ, मुख नाम लियो कि कुल्ला गर्नुपर्छ भनेको छ।
खुल्ला गर्नुपर्छ।
आज एउटै मञ्चमा हात मिलाउनु भएको छ, के भन्ने यसलाई कुन अर्थमा लिने भने विद्याजीलाई अगाडि सार्नुभयो, किनभने उहाँलाई त अब उहाँकै कार्यकर्ता होइन, उहाँकै पदाधिकारी, जसलाई उहाँ तिनजना नेताजीहरूले पोलिटिकल हैसियत उहाँहरूको बनाइदिनु भयो नि, उहाँहरूले नै बोलिराख्नु भएको छ हिजैबाट नेतृत्व परिवर्तनका साथ चाहिँ हामी जान्छौँ अगाडि।
हो, पदाधिकारी हो,
अनि
जान्छौँ अगाडि। अब प्रचण्ड हुन्जेल, प्रचण्डले पहिला कुनै समयमा चाहिँ के भनेको थिए, म हुन्जेल कुनै न कुनै बेला उथल पुथल यो देशमा ल्याइराख्छु, उथल पुथल ल्याइराख्छु। प्रचण्ड हुन्जेल चाहिँ यो देशले शान्ति नपाउने भयो, कसरी हेर्नु भएको?
त्यस्तै देखिन्छ। उथल पुथल ल्याइराख्छुको अर्थ के? राम्रो कामको लागि त उथल पुथल ल्याउनु ठिक छ। यो यत्रो वर्षदेखि उहाँले ल्याउनु भएका उथल पुथल कुनै पनि देश र जनताको लागि चाहिँ नि हितकारी देख्नुभयो तपाईँले? मैले त देखेको छैन। उथलपुथल त ल्याउनु भयो, तर आफ्नो लागि ल्याउनु भयो, सही कुरा हो, आफ्नो परिवारको लागि ल्याउनु भयो, नजिकका लागि ल्याउनु भयो।
आफ्नो परिवारको लागि ल्याउनु, नजिकका लागि ल्याउनु
हो, 17,000 मरेर पनि उथलपुथल त आयो त, कसको लागि?
आयो।
त्यो मैले भेटेको मध्यपश्चिमको कमान्डर हुँदा मैले भेटेको के अरे कुममा गोली लागेको लागि त उथलपुथल त आएन, बैशाखीमा टेकेर हिँडेको लागि त उथलपुथल आएन, गोडा काट्या छ सहारामा हिँड्नेको लागि त उथलपुथल त आएन। आयो कसको लागि? उहाँले ठिक भन्नुभयो, मेरो लागि आयो, मेरो परिवारको लागि, मेरो उसको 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 सबैको लागि आयो, भान्जाको लागि आयो। ग्यास आपूर्ति के अरे ग्यासको सर्टेज देखाएर एकै रात अरबौँ रुपियाँ कमाएको होइन उहाँको भान्जाले भनेर त त्यो बेला कति विरोधै भएको थियो।
तर नेपाली भान्जाले,
त्यो भान्जा कहाँ छ अहिले कुनी?
ओहो
यो सरकारको खोजीमा हुन्छ कि हुन्न? यो सरकारले त्यो भान्जा भन्नेलाई खोजेको छ कि छैन?
खोजा सम्पत्ति हेर्नु पर्यो नि।
सम्पत्ति त हेर्नु पऱ्यो नि त।
भनेपछि उनीहरूले नेपाली जनताका निम्ति उथलपुथल ल्याउनेवाला छैनन्, आफ्नै निम्ति उथलपुथल।
के को के को ल्याउनु उथलपुथल जनताको लागि त अब देखिसकियो। अब बेकार उहाँले जतिसुकै यो शब्दका माला बुने पनि त्यो माला नेपालीले ग्रहण गर्दै गर्दैन, हेर्दै जानुहोस् तपाईँ।
अब गोकुल बास्कोटाले पनि यति बेला चाहिँ आफ्नो एउटा विस्फोटन एउटा लेख्नु भएको छ फेसबुकमा। उहाँले के भन्नुभयो भने एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको थियो, उहाँहरू पहिला वाम एकता गर्नुभयो, पछि फुट्नुभयो, पछि त्यस्तै गर्नुभयो, जनतालाई धोका दिनुभयो, उहाँहरू कहिले पनि मिल्न सक्ने होइन। अहिले एमाले भित्रै पनि र नेपाली कम्युनिस्ट पार्टीभित्रै पनि युवाहरूले चाहिँ नेतृत्वलाई हटाउनुपर्छ भनेर लागि परेको बेलामा चाहिँ नेतृत्वबाट हट्न नखोजेको कारणले गर्दा उनीहरू चाहिँ हामी पार्टी मिलाइदिन्छौँ भनेर आफ्ना कार्यकर्तालाई तर्साएको भन्ने अर्थले पनि भन्छन् नि त कति।
गोकुल बास्कोटाले यो पटक राम्रो कुरो लेख्नु भएको रहेछ, ठिक हो, त्यही हो। कति पटक भयो वाम एकता? ल तपाईँलाई पनि त थाहा छ नि त कति पटक भयो, के का लागि भयो?
हो,
वाम एकता जब हुन्छ त्यहाँ केही न केही स्वार्थ चाहिँ नि जोडिएको हुन्छ। देखेकै त्यही हो नि त। तपाईँहरूले देखाएको वाम एकतामा हामीले यो बाहेक अरू कुराहरू देखेका छैनौँ। जहाँ स्वार्थको द्वन्द्व हुन्छ त्यही तपाईँहरूको एकता हुन्छ, जहाँ स्वार्थ पुरा हुन्छ एकता विग्रहतिर जान्छ। विगतमा इतिहासले देखाएकै त्यही हो। त्यही दृश्यको तपाईँ पनि साक्षी हुनुहुन्छ, म पनि साक्षी छु। यो पटक गोकुल बास्कोटाजीले लेखेको एकदम ठिक हो, मलाई ठिक लाग्यो।
एकदमै ठिक हो। भनेपछि एमाले कार्यकर्ता र नेपाली कम्युनिस्ट पार्टीका युवा नेताहरू नै उनीहरूबाट रुष्ट छन् भन्ने कुरा प्रष्ट देखिन्छ।
हिजो मात्र पनि मैले देखिरहेको थिएँ, कम्युनिस्ट पार्टीका हिजो प्रधानमन्त्री भएका पिएमजीहरूले नेपालको राजनीतिमा उच्च स्थान बनाइदिएकाहरू हिजो चाहिँ नि विष वमन गरिराख्नु भएको थियो। हुँदैन, उहाँहरूको अनुहार लिएर हामी अगाडि बढ्नै सक्दैनौँ। नेतृत्व परिवर्तनका साथ हामी जानुपर्छ। बल्ल बुझ्नुभयो कि उहाँहरूले अब यो अनुहार बिग्दैन। त्यही त हो नि त, अब यो अनुहार बिग्दैन। त्यही भएर त बाध्य भएर विद्याजीलाई अगाडि सार्नु पर्यो, किनभने नेपाली जनताको माझमा उहाँहरूभन्दा अलिकति विद्याजीको होइन फेसको भ्यालु अब देखिँदैछ।
तर उहाँ पनि कस्तो लोभी मान्छे, दुई दुई पटक यो देशको पूर्व राष्ट्रपति बन्नुभएको व्यक्ति पार्टीको सदस्य बनेर हेर्नुहोस् त एउटै मञ्चमा कसरी
हो, त्यत्तिकै राज संस्थाको के अरे उसको नाम अगाडि आएको त होइन नि, त्यत्तिकै आएको हो निरगजी। राष्ट्रिय एकताको प्रतीक त हिजो राजा थिए नि, राजा त गए त 19 वर्ष, आज 20 लाग्यो। खोइ केही खोज्नु भएको छ उहाँले? जनताले त्यही मागेको जस्तो लाग्छ मलाई। अब यसमा त पोलिटिकल पार्टीहरूको रोल, अहिलेको सरकारको रोल के होला हेर्दै जाउँ।
भनेपछि केपी, प्रचण्ड, शेरबहादुर देउवाको उहाँहरूकै कारणले गर्दा राष्ट्र संस्था फर्किन्छ सम्भावना देखियो त विद्यादेवी भण्डारीको कारण।
अब अहिले माहौल त अलिकति अनुकूल हुँदै गरेको देख्छु म है। अब यो हेर्नुहोस्, उहाँहरू मात्रै पनि होइन, जनता हो ठुलो अस्त्र भनेको। अस्त्र जनताभन्दा ठुलो अस्त्र केही हुनै सक्दैन होइन।
भनेपछि जनताले चाहेको खण्डमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
हुनसक्छ। हिजोको जस्तो टेबुल ठटाएर राजतन्त्रलाई विदा गर्ने, राजतन्त्रलाई स्वागत गर्ने अवस्था त मैले देख्दिनँ।
तर प्रचण्डजीहरूले त यदि राष्ट्रपति हटाएको खण्डमा, यो गणतन्त्रको छेडखानी गरेको खण्डमा हामी विद्रोह गर्छौँ, हामी सडकको पनि गर्छौँ, सदनको पनि नेतृत्व गर्छौँ भन्नुभएको छ।
उहाँहरूको विद्रोह धेरै पटक देखिया छ। विद्रोहमा चाहिँ नि जनतालाई नै बलि चढाउनु भएको छ उहाँहरूले। जनतालाई तपाईँ के गर्नुहुन्छ अहिले? विद्रोह गर्नुहोस्, अलिअलि कार्यकर्ताहरू त तपाईँले ल्याउनु होला होइन, अलिकति कार्यकर्ताहरू सडकमा आउलान्, त्यो पक्कै पनि अलिअलि त तपाईँसँग छ, अझै पनि छ। तर मुठभेडको अवस्था आउन्न के? यत्र जनता हिजो जुन खहरे बने नि, तिनीहरू चुप लाग्छन्? अब चुप लाग्छन्? यति 4 महिना पनि भएको छैन, फेरि
4 महिना 100 दिन पनि पुगेको छैन।
100 दिन पनि पुगेको छैन। यिनलाई त छटपट्टि भइसक्यो कि सत्ता त छैन अहिले। त्यसमा पनि ठुलो तरवार के झुन्ड्या छ, कुन बेला वारन्ट जारी हुन्छ हेर्नुहोस् है, कुन बेला।
हो, कुन बेला, कुन बेला
अहिले कुन कुन मिसिल खोलेर हेरिरहेछ सरकारले, कुन बेला कसको उसमा चाहिँ नि तरवार झुड्डिन्छ थाहा छैन नि उहाँहरूलाई त, डर छ अहिले।
तरवार
अनि के हो आन्दोलन भने अब त्यो के अरे तपाईँले के भन्नु, विद्रोह के हो त्यो?
विद्रोह, विद्रोह
विद्रोह भने के हो त्यो? विद्रोह के हो? म त कुरा बुझिनँ।
होइन, गणतन्त्रमाथि छेडखानी भयो भने र यो राष्ट्रपतिमाथि छेडखानी भयो भने हामी प्रत्यक्ष कार्यकारी पनि मान्दैनौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो प्रचण्डले।
ठिक छ, समय
हिजो त्यही प्रत्यक्ष कार्यकारी माग्ने मान्छे आज प्रत्यक्ष कार्यकारी नेपालका निम्ति हुँदैन भन्ने कुरा गर्नुभयो।
हो त, उहाँले नै हो नि प्रत्यक्ष कार्यकारी होइन र? हो नि त। अहिले हेर्नुहोस् त, ठ्याक्कै युटर्न गर्नुभएको छ। किनभने यो त अहिले राप्रपाले चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले एक सूत्रीय मागको रूपमा अगाडि सार्यो नि, उहाँहरूले सार्ने बित्तिकै उहाँहरूलाई अप्रिय लाग्यो, त्यो टाउको दुखाइ भयो।
टाउको दुखाइको विषय बन्यो।
हेर्नुहोस्,
भनेपछि हिजो उनीहरूले नै उठाएको मुद्दा आज अर्को पार्टीले उठाउँदाखेरि उनीहरूको टाउको दुखाइको विषय भनेको छ, उनीहरूले राम्रो काम गर्न थाले, अब हामी सत्तामा जान पाउँदैनौँ कि भनेको कारण भन्नु सोचाइको कारणले गर्दा यिनीहरू टाउको दुखाइ बनाएको। त्यसो भए
एउटा अलिकति मेच्योर पार्टी भनेको मलाई काङ्ग्रेस लाग्यो, साँच्चै काङ्ग्रेस लाग्यो।
काङ्ग्रेसलाई
अहिले काङ्ग्रेस पनि गगनजीको नेतृत्वमा उसले पर्ख र हेरको नीतिमा छ कि हो, एकदम ठिक छ।
गगनजीको
न उनीहरूमा कुनै अहिले लोभ देखिया छ, सत्ताको लोभ होइन, जनताले म्यान्डेट दियो उसलाई, ठिक छ हेरौँ न भन्ने मुडमा छ कि।
हेरौँ, ओहो
काङ्ग्रेस जस्तो ठुलो चाहिँ नि त्यागी पार्टी हो नि, अन्य तुलनामा त्यागी पार्टी हो नि यो त।
ओहो
प्रजातान्त्रिक इतिहास सबैको रोल छ, काङ्ग्रेसको के अरे एमालेको छ, अन्यको छ, सबैको छ, तर काङ्ग्रेसको पनि त धेरै ठुलो छ नि नेपालको प्रजातान्त्रिक आन्दोलनमा देश के अरे then.
ओहो
खोइ त काङ्ग्रेस त अहिले चुप्प छ, उसले बुझ्या छ समयको नजाकतलाई बुझ्नुपर्छ भन्नेमा छ कि उनीहरू जति।
पर्खर हेरेको अवस्थामा चाहिँ होइन। उसको गगन थापाको त्यो रणनीति पनि यसो हेर्दाखेरि चाहिँ कता कता उनले प्रश्न उठाउने ठाउँमा प्रश्न उठाइरहेको देखिन्छ, खबरदारी गर्ने ठाउँमा खबरदारी गरेको देखिन्छ र सम्मान गर्नु ठाउँ पर्ने अथवा सपोर्ट गर्नु पर्ने ठाउँमा सपोर्ट गरेको देखिन्छ।
हो, करेक्ट भन्नुभयो तपाईँले। त्यो हेर्नुहोस् त, चितवनको भाषण उहाँको
ओहो
कस्तो उच्च कोटिको थियो, सन्देश पनि थियो त्यहाँ होइन, चेतावनी पनि थियो, सहयोगको चाहिँ नि प्रतिबद्धता पनि थियो नि, यो तिनटै कुरा थियो त्यहाँ होइन।
ओहो हो हो ओहो थियो थियो तिनटै कुरा थियो, तिनटै कुरा थियो।
त्यति पनि उहाँहरूमा छैन, उहाँहरूलाई अहिले सत्तै चाहिएछ।
यो प्रचण्डहरू किन यसरी अत्तालिनु भयो, ओलीहरू किन यसरी अत्तालिनु भयो?
हो त अब के गर्नुहुन्छ त? छ त मुद्दै मुद्दा छ त, के गर्नुहुन्छ निरगजी? मुद्दै मुद्दा छ जस्तो लाग्छ है मलाई। नहोस्, हामी त चिताउँछौँ नहोस्, तर के गर्नुहुन्छ, छ जस्तो लाग्छ मलाई।
नहोस्।
सबैतिर हेऱ्यो ऊ, अब ऊ हेर्नुहोस् त, अब यो के अरे उपसचिवले नै बोल्नुभयो।
ओहो, यो पासपोर्टको कुरामा चाहिँ
हामीलाई त बोल्ने मेटेरियल उहाँहरूबाटै आउँछ कि, हामीलाई त कसैको विरुद्ध बोल्न छैन नि, तर मेटेरियल आउँछ, हामी के गरौँ?
ओहो ओ
उपसचिवले बोल्यो टुक्राएर ठेक्का दिनु है भन्ने उहाँ हो अरे। ल
दुईटा कम्पनीलाई ठेक्का दिनुहोस् है, ठेक्का दिनुहोस्।
ल हेर्नुहोस् त, यो त तपाईँ र मेरो शब्द त होइन, उपसचिवले बोलेको हो,
होइन, त्यो पनि अख्तियारमा गएर बयान दिएको,
बयान दिएको। अनि त्यो विषय छ भनेपछि त हामी चुक्या छौँ, तपाईँ पनि चुक्नु भएको छ, म पनि चुक्या छु, के गर्नुहुन्छ अब? चुकेको मूल्य त बोक्नै पर्यो।
बोक्नै पर्यो। भनेपछि 35 वर्षदेखि जसरी शासन सत्ता चलाए, चार चार पटक, तीन तीन पटक, एक एक पटक यो देशको प्रधानमन्त्री बने, त्यति बेला उनीहरूले गरेको गल्तीको कारणले गर्दा हामी सत्ताबाट कहिले पनि जाँदैनौँ, हामी नै यो सर्वै सर्वा, हामीलाई कसले हटाउन सक्छ भन्ने उहाँहरूको घमण्ड थियो। नेपाली जनताले त्यो घमण्ड तोडिदिए।
हो
तोडिदिएको कारणले गर्दा आज डरले दिन रात छटपटाएर बसिरहेका छन्।
हो, उहाँले हेर्नु होला नि, यही अवस्था रह्यो भने लोकल इलेक्सनमा उहाँहरूलाई बढार दिन्छ। हेर्नु होला, हेर्नु होला, किनभने अहिले जति पनि त्यो के अरे लोकल स्थानीय तपाईँको के अरे जनप्रतिनिधिहरू धेरैजसो काङ्ग्रेस एमालेबाट राप्रपामा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, पार्टी सभापति नै जितेका छन्।
रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, हो छन्।
उनीहरूसँग त ग्रास रुटका जनताहरू जोडिएका छन् नि। उहाँहरू अहिले चाहिँ नि यो कसरी मुद्दा मामिलाबाट जोगिनेमै हुनुहुन्छ उहाँहरू। यता हेर्नु होला, लोकल इलेक्सन अहिलेको अवस्था रह्यो भने स्विप गरिदिन्छ,
लोकल र प्रदेश चाहिँ स्विप नै गर्छ, स्विप नै गर्छ।
स्विप गरिदिन्छ। हो, उहाँहरूलाई अहिले एउटै चिन्ता के, मुद्दा ममाथि कुन लाउँदैछ। उहाँले हेर्दै हुनुहुन्छ होला सबैले, यो मुद्दामा त मैले केही गरेको थिएन, यो मुद्दामा अलिअलि मेरो पनि संलग्नता छ है भन्ने होला कि अहिले उहाँहरू जम्मै फेरिस्त चाहिँ हेरिराख्नु भयो होला,
छ है, छ है, गनेर बसिराख्नु भएको छ होला क्या। सपनामा पनि बालेन शाह र सुदन गुरुङले आएर समातेको देख्छन् होला क्या खासमा चाहिँ।
के हो के हो खै अब हेर्नुहोस्।
यस्तो अवस्था पनि भइरहेको होला। खैर अब अलिकति म चाहिँ हर्क साम्पाङको अघि कुराकानी त भयो, तर पनि मैले यसलाई जोड्न खोजेको खासमा चाहिँ हर्क साम्पाङ र बालेन शाह यदि मिलेको खण्डमा जनता पनि खुसी हुन्छन् यसमा चाहिँ।
हुन्छन्, त्यसमा डेफिनेटली हुन्छन्, मलाई त त्यस्तो लाग्छ। हर्कजी अहिले ओह्रालो लगाएको त हो नि, उहाँकै कारणले गर्दा।
अहिले ओह्रालो लाग्यो उहाँकै कारणले गर्दा
एक सूत्रीयमा के बालेन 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 बालेन, संसद संसद संसद, त्यति हो त।
बालेन त्यति हो।
उहाँले आवश्यकता अनुसार बोलिदिनु भएको छ, पिएमले बोल्नु भएको छ। अब प्रधानमन्त्री पद त अब व्यस्तै पद हो जस्तो लाग्छ मलाई पनि। त्यस्तो के अरे जुनसुकै टाइम पनि, जुनसुकै समयमा पनि टाइम चाहिँ नि निकालिहाल्ने पद त होइन।
होइन होइन।
त्यसले गर्दा उहाँको अलिकति केही गतिविधि पछिल्ला दिनकाले गर्दा उहाँको ओह्रालो लाग्ने चाहिँ नि क्रम आयो। त्यत्रो कार्यकर्ताहरूले, पदाधिकारीहरूले, के को कार्यकर्ताहरूले उहाँको साथै छोडिदिए।
हो।
भनेपछि आउने चुनावमा साँच्चीकै तपाईँ प्रतिनिधि सभामा आउनुहुन्छ भन्ने कता कता सन्देह पनि आछ। यो कुरा उहाँले जसरी ल्याउनु भयो नि, यसले उहाँको नै पोलिटिकल क्यारियरलाई सुनिश्चित गर्छ।
ओके।
र एउटा टिम वर्कमा उहाँहरू जान सक्नुभयो भने बालेन शाह प्रधानमन्त्रीजीले त अँगालै हाल्नुभयो हो नि।
तर उहाँको नेचर र बालेन शाहको नेचर ठ्याक्कै फरक छ, मिल्न सक्ने अवस्था रहँदैन भन्छन् नि कतिपय जनताले त।
त्यो त उहाँ बढी बोल्नुपर्छ, बाचाल हुनुहुन्छ उहाँ चाहिँ नि, बोल्दै नबोल्ने होइन, कम बोल्ने, बोल्दै नबोल्ने त नभनौँ, अब बोल्नुपर्ने मान्छेसँग बोलेकै देखिया छ होइन र।
कम बोल्नुपर्ने,
उहाँ बढी बोल्ने, उहाँ चाहिँ नि कम बोल्ने। अब दुइटैको चाहिँ नि तपाईँको ट्युनिङ मिल्नुपर्छ होइन। जसरी आजको डेटमा गृहमन्त्री र पिएमको मिलेको छ होइन, जसरी त्यसै गरेर मिल्यो भने त हो, नभए फेरि त्यस्तै नै भयो होइन भने अब कसरी मिल्नु होला उहाँहरू।
मिलेको छ,
तर एउटा समग्रमा भन्दा उहाँहरू मिलेर जाँदा चाहिँ नि राम्रो हुन्छ। तैँले यो छोड्दे, म यो छोड्छु, दुवैले चाहिँ नि विन विनमा जाने हो भने त कसले जित्छ र? जित्दैन नि। त्यो कुरा भयो भने राम्रो।
ओके। अब सुदन गुरुङको पनि कुराकानी गरौँ न। गृहमन्त्री छन्, बिना सुरक्षा चाहिँ सिमाना नाकाहरूतिर दौडधुप गरिरहेका छन्। यो दौडधुप गर्नुको खास कारण के होला? किन दौडिनु परेको? सुरक्षा लिएर जानु पर्थ्यो होला।
यस्तो छ हो, तपाईँले भने कुरा मैले पनि धेरै पटक बोलेको छु। अब यो चितवनमा हुनुहुन्थ्यो, त्यतैबाट जानुभयो होइन उहाँ। अब जानुभयो, जान सकिन्छ। विगतमा पनि यसरी गोप्य रूपले गएर सीमाको वस्तुस्थिति वा कुनै ठाउँको वस्तुस्थिति बुझेर आउने प्रचलन चाहिँ छ। तर एउटा गृहमन्त्री जस्तो व्यक्ति, किनभने भिआइपीले गर्ने निर्णयबाट कुनै तब्का खुसी हुन्छ, कुनै वर्ग समूह व्यक्ति चाहिँ नि रुष्ट हुन्छ। त रुष्ट हुने वर्ग व्यक्ति समूहबाट कुनै पनि बेला भिआइपी माथि फिजिकल हुन सक्छन्, त्यो फिजिकलको स्वरूप जस्तो पनि हुन सक्छ हो।
फिजिकल आक्रमण।
त्यो कुरा उहाँले अलिक गम्भीरताका साथ बुझ्नुपर्छ। अब जानुभन्दा अगाडि त्यहाँ लोकल प्रहरीसँग समन्वय गर्नुभयो कि गर्नु भएन, अब मिडियाले के भन्छ, उहाँ चाहिँ नि कसैलाई जानकारी नदिकनै आउनुभयो भन्छ, त्यो हुन पनि सक्ला। तर एउटा कुरो के भन्दाखेरि उहाँ यदि कसैसँग सम्पर्क नगरिकन जानुभयो हो भने उहाँले लोकल प्रहरीलाई विश्वासमा लिनुपर्छ है।
लोकल प्रहरीलाई,
किनभने प्रहरीसँग लोकल सूचनाहरू धेरै हुन्छ, धेरै हुन्छ। प्रहरी लोकल प्रहरीसँग सूचनाहरू धेरै हुने हुँदा उनीहरूले पल पल त्यो थ्रेटको विश्लेषण गरिरहेको हुन्छ। फेरि अहिले अलिकति लोकप्रिय व्यक्तिको रूपमा हुनुहुन्छ उहाँ, त्यस्ता व्यक्तिमाथि उहाँले गरेका निर्णयले रुष्ट पनि हुन सक्छन्, त्यस्तो व्यक्तिहरूबाट जे पनि हुन सक्छ। जानुपर्छ, बुझ्नुपर्छ, किनभने रिपोर्टिङमा त हजुर यहाँ त खत्तम छ, यो छ, ऊ छ भनिन्न नि, यहाँ सब ठिक छ हजुर, ठिक केही पनि हुन्न। फेरि
ए ठिक केही पनि हुन्न,
एक किसिमले एक्जाम्पल, ठिक चाहिँ नि केही पनि हुन्न, तर सब ठिक छ भनेर रिपोर्टिङ हुन्छ। हेर्नु है, मैले कुनै एउटा क्षेत्र भनेको छैन, मैले यो समग्रमा हाम्रो क्यारेक्टर हो कि यो समग्रमा, समग्रमा।
नेपालको सिस्टममा चाहिँ
अब प्रहरीको बारेमा हुन त अहिले बोर्डर हेर्ने त एपिएफ हो नि त, नेपाल प्रहरीको त त्यहाँ कमान्ड हुँदैन।
एपिएफ हो,
हो बर्डरमा हाम्रा पनि चौकी पोस्टहरू हुन्छन्, किनभने अपराधसँग प्रत्यक्ष डिल गर्ने त नेपाल प्रहरी हो नि त। नेपाल प्रहरीले नै अपराधीहरूलाई निगरानी गर्ने हो, मुद्दा चलाउने हो। त्यसले गर्दा नेपाल प्रहरीको पनि बर्डरमा भूमिका असाध्यै गम्भीर हुन्छ होइन। अब उहाँ जानुभयो, बर्डरको समस्या सुन्न जानुभएको रहेछ, नागरिकले पनि खुलेर उहाँलाई सूचनाहरू दिए होइन। ठिक छ, सूचना आयो होला, कसैको राम्रो पनि कुरा आयो होला, कसैको बारेमा नराम्रो आयो होला, तर सुरक्षासँग कसैले पनि सम्झौता गर्न हुँदैन।
यो सिमानामै जानुको खास कारण के होला? सिमानाबाट त्यस्ता किसिमका कस्ता किसिमका कारोबार हुन्छन्, तपाईँले कसरी लिनु भएको छ यसलाई?
सिमानामा त ओपन हेर्नुहोस्, एकदम जे पनि हुनसक्छ। ड्रग्सको कारोबार, हतियारको कारोबार होइन, तपाईँको के अरे क्रस बोर्डर क्रिमिनल र क्राइम्सहरूको होइन, त्यहाँ बिगबिगी हुन्छ हो, त्यसले गर्दा डर छ एकदम। र अर्को कुरो, ठुलो कुरो चाहिँ के भन्दाखेरि नेपालको अर्थतन्त्रको ठुलो चुहावट भनेको बोर्डरबाट हुन्छ।
ठुलो चुहावट
हुन्छ नि, हुन्छ नि, किन हुन्न? अहिले सरकारले 100 रुपियाँको, अहिले त 500मा आयो होइन, 100 रुपियाँको भन्दा बढी रोक्यो नि त्यो बेला, विरोध भयो नि त्यो। किन विरोध? के त्यो साँच्चीकै मर्कामा परेको जनताहरू त्यहाँ विरोधमा आएका थिए?
थिएन।
थिएन नि, उनीहरू त घरमै थिए बिचरा, चुलो चौकामा थिए उनीहरू होइन। त्यो के भन्दाखेरि तस्कर गर्ने त्यो आवरण भएको थियो कि 100 रुपियाँको नाममा ल्याउँदै गर्यो सामान, डम गर्यो, अनि त्यसलाई ठुलो मात्रामा तस्करी गर्यो। त्यो तस्करीमा ड्रग्स पनि हुन्छ, त्यसमा हतियार पनि हुन्छ। हेर्नुहोस् हो, त्यसले गर्दा बोर्डरलाई उहाँले बलि टार्गेट गरेर जानुभएको मलाई चाहिँ त्यही कारणले होला।